ओम। हरि ओम। ध्येयं सदा परिभवग्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं भृत्यार्तिहं प्रणतपालभवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दम्। त्यक्त्वा सुदुस्त्यज सुरेप्सितराज्यलक्ष्मीं धर्मिष्ठ आर्यवचसा यदगादरण्यं मायामृगं दयितएप्सितमन्नुधावत् वन्दे महापुरुषते चरणारविन्दम्। श्री सीतारामाभ्यां नमः। श्री राधाकृष्णाभ्यां नमः। सत्यं शिवं सुन्दरं। श्रीराम। श्रीमद् गोस्वामी तुलसीदासजी विरचित श्री रामचरितमानस सचित्र सटीक मोटा टाइप। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुश्च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। टीकाकार श्री हनुमान प्रसाद पोद्दार, जसलाई भाइजी पनि भन्दछन्, गीता प्रेसका संस्थापक मध्ये एकजना। सम्वत 2078-56मा पुनर्मुद्रण 20,000, कुल मुद्रण 9,65,000 अहिलेसम्म प्रकाशित भएको रामचरितमानस, श्री रामचरितमानसका प्रतिहरू। मूल्यहरू 260, 260 रुपये। कुरियर डाक से मंगवाने के लिए गीता प्रेस गोरखपुर 273005, book.gitapress.org, Gita Press bookshop.in IN। प्रकाशक एवं मुद्रक गीता प्रेस गोरखपुर, गोविन्द भवन कार्यालय, कोलकाताका संस्थान। फोन 0551 2334721, 2331250, 2331251। Website gitapress.org, email booksales@gitapress.org। अब यो ठेगाना भयो। आज बडो सौभाग्यको दिन र हामीहरू संयुक्त राज्य अमेरिकामा आउन थालेको तेस्रो वर्ष, चौथो वर्ष चल्दैछ। तिन पल्टक आइयो, तिन पटक आइयो अहिले समेत। परार साल आएर हामी चाहिँ अस्टिन र टेक्ससमा, टेक्ससको राजधानी अस्टिन घुम्यौँ। त्यहाँ पशुपतिनाथ मन्दिर पनि दर्शन गऱ्यौँ र त्यहाँ विदुर खतिवडा, हाम्रा परम मित्र लक्ष्मी कुमार कोइरालाज्यूका भानिज विदुर खतिवडा ग्रेटर नेपाल सोसाइटी अस्टिनको अध्यक्ष हुनुहुँदो रहेछ। उहाँकै नेतृत्वमा पशुपतिनाथको मन्दिर निर्माण भएको रहेछ। त्यहाँ पूजा गर्ने पण्डित पनि वाल्मीकि क्याम्पसमा लेक्चररमा स्थायी हुनुभएका र यहाँ डिबी परेर उहाँले छोडेर आउनुभएको रहेछ, उहाँलाई ल्याइया रहेछ र उहाँ संस्कृतका विद्वान र श्री वैष्णव पनि हुनुहुँदो रहेछ। त्यस्तो सत्पात्र पुजारीको रूपमा त्यहाँ सेवा गरिरहनु भएको छ। हामी गयौँ, आनन्दसँग घुम्यौँ। फेरि त्यहाँ चाहिँ नि राधा माधव मन्दिरमा पनि हामी पुग्यौँ। कृपालुजीका अनुयायीहरूले बर्साना रोड भन्ने बन्या रहेछ। बर्साना रोडमा, अस्टिनको बर्साना रोडमा त्यो राधा कृष्ण मन्दिर रहेछ। त्यहाँ गएर हामीले सत्सङ्ग गऱ्यौँ, एकछिन हेऱ्यौँ, आनन्द लियौँ। र अर्घाखाँची काठमाडौँस्थित हाम्रा मान्यजनहरूसँग भलाकुसारी पनि भयो पहिलोपल्ट। त्यसपछि हामी फर्केपछि फेरि 2-4 दिन यहाँ बसेर, लबकमा बसेर हामी कोलोराडो गयौँ। त्यहाँ चाहिँ अर्जुन ज्ञवाली हाम्रो साढुभाइ उहाँको घर पुरानो पाल्पा, पछि बुटवल बिटिआईमा बस्नुहुन्थ्यो र त्यहाँ घर पनि निर्माण गरिसक्नु भएको थियो। पछि उहाँहरूलाई डिबी परेर अमेरिका आउनुभयो र साली कविताले पनि आफ्नो त्यतिखेरको श्री 5को सरकारको सेवामा कार्यरत थिइन्। सुब्बा थायी भएको धेरै वर्ष भइसकेको थियो। हाम्रा मामा माधव गौतम सँगसँगै एउटै अफिसमा काम गर्दथिन् र यहाँ आइसकेपछि यतैतिरको बसोबास भयो कोलोराडोमा। त्यसपछि हामी त्यहाँ गयौँ र कोलोराडोमा गयौँ, रोयल गर्ज हामीले त्यो ट्रेन हेऱ्यौँ, त्यहाँको प्राकृतिक दृश्य सौन्दर्य हेऱ्यौँ। सोही अवसरमा हाम्रा भतिज डाक्टर निषेध गेवाली पनि परिवारसहित आए, हामीलाई भेट गर्न आए। हामी फेरि पछि त्यहाँबाट चाहिँ नि हामी कोलोराडोबाट रकी पर्वत हेर्न गयौँ र त्यहाँको दृश्य हाम्रो नेपालको जस्तै पहाडी धरातल भएको हिमाल, यहाँको चाहिँ नि कोलोराडोको हिमालय भनौँ न त्यो, त्यहाँ चाहिँ नि त्यस्तो रहेछ। त्यो सौन्दर्य पनि हेऱ्यौँ। हिउँ परिरहेको अवस्थामा हामी पुगेका थियौँ र फर्क्यौँ, आनन्दसँग रमाई रमाई त्यो हेऱ्यौँ। परार साल पहिलो वर्ष। दोस्रो वर्ष हामी चाहिँ नि आयौँ र यहाँ सालीको साडुको छोरीको अङ्किताको चाहिँ नि अब जनै सुपारी गर्ने कार्यक्रम भएर रहेछ र हामी चाहिँ नि न्युयोर्कमा गयौँ। त्यो कार्यक्रम न्युयोर्कमा गर्ने आयोजना भएर रहेछ, त्यहाँ हामी गयौँ। छोरी ज्वाइँ समेत भएर हामी गयौँ र त्यहाँ घुमघाम गऱ्यौँ, आनन्द लियौँ। त्यो न्यु जर्सीमा भएको सबभन्दा ठुलो स्वामीनारायणको मन्दिर पनि हामीले हेऱ्यौँ, विचित्र रहेछ, त्यो आनन्द लियौँ पोहोर साल। त्यसपछि पोहोर साल हामी यहाँ लबकमा बस्ने सबै इष्टमित्रहरूसँग भेटघाट सम्पर्क भयो। समय समयमा सत्सङ्ग गर्ने कार्यक्रम पनि भयो। कहिले प्रोफेसर मेघनाथ पराजुली सर कहाँ सत्सङ्ग हुन्छ, कहिले चाहिँ नि हाम्रा चाहिँ नि पत्रकार, साहित्यकार र कुशल व्यवस्थापक, भौतिक शास्त्री, फिजिक्समा विद्यावारिधि गर्न रुचि लिइरहनु भएको, त्यस्तो एमएससी फिजिक्समा गर्नुभएको त्यस्तो विद्वान, अत्यन्त कठिन विषय पढ्नु भएको त्यस्तो विद्वान सुरेन्द्र गौतमज्यूको सँग चिनजान भयो र उहाँका पिताजी युवराज शर्मा गौतम बर महल काठमाडौँमा निवास र पहिलो अर्घा गुल्मी जिल्लामा निवास भएका गौतम परिवारका आदर्श व्यक्तित्व, नेपाल सरकारको तत्कालीन श्री 5को सरकारको सेवामा लामो समयसम्म जीवन पर्यन्त रहेर सेवानिवृत्त हुनुभएको र उहाँ प्रथम श्रेणी राजपत्राङ्कित प्रथम श्रेणी सहसचिवमा कार्यरत, विभिन्न जिल्लामा प्रमुख जिल्ला अधिकारी भएर काम गर्नुभएको, कपिलवस्तु तौलीभामा पनि प्रमुख जिल्ला अधिकारी भएर काम गर्नुभएको, जुन अवसरमा हाम्रा आदरणीय ससुरा जो अहिले हुनुहुन्न पुण्यप्रसाद अर्यालज्यू, उहाँसँग पनि असाध्यै राम्रो मित्रभाव भएको पछि कुरा गर्नुहुन्थ्यो उहाँले र हाम्रो पिताजीसँग पनि उहाँको राम्रो थियो। संस्कृतका पनि धुरन्धर विद्वान, त्यस्ता व्यक्तिको परिवार यहाँ रहेछ। बुहारी विभा गौतम, डाक्टर विभा गौतम नर्सिङको प्रोफेसर हुनुहुँदो रहेछ टेक्सस टेक युनिभर्सिटीमा, अनि उहाँहरूसँग सम्पर्क भयो। त्यसपछि बिपी कोइराला हेल्थ साइन्समा प्राध्यापनरत सूर्यप्रसाद निरौला, सुरज पनि भनिन्छ उहाँलाई, उहाँ त्यहाँ प्राध्यापक भएर आउनुभएको, यहाँ पनि टेक्सस टेक युनिभर्सिटीमा प्राध्यापक हुनुहुँदो रहेछ। उहाँहरूको परिवारसँग पनि हामी उहाँहरूसँग पनि घुलमेल भयो, बस्यौँ। त्यसपछि गोर्खाका पत्रकार, समाजसेवी उहाँ विनय देवकोटाज्यू र उहाँको सहधर्मिणी लक्ष्मी देवकोटा, लक्ष्मी अधिकारी देवकोटा, उहाँहरूको परिवारमा पनि हामी चाहिँ गयौँ। त्यहाँ चाहिँ नि सत्सङ्ग गऱ्यौँ, अब पूजा सत्सङ्ग गरेमा सहभागी भयौँ। त्यसपछि फेरि हामी चाहिँ नि अर्को हाम्रो जियोग्राफीको प्राध्यापक कीर्तिपुरमा कार्यरत पशुपति नेपाल, पद्मनाभ गुरुका छोरा पद्मनाभ गुरु र हाम्रा पिताजीसँगै पिताजी तथा ससुरासँगै अध्ययन पनि गर्नुभएको साथी साथी हुनुहुँदो रहेछ। उहाँ गुरुको घरमा पनि म गएको छु तानसेनमा। उहाँका छोरा गोविन्द नेपाल राष्ट्रिय योजना आयोगको सदस्य पनि हुनुभयो, अर्थशास्त्रका प्राध्यापक हुनुहुन्छ। उहाँका भाइ पशुपति नेपाल कीर्तिपुरमा भूगोल केन्द्रीय विभागमा प्राध्यापक हुनुभयो र उहाँले अलि छिटो सेवानिवृत्त हुनुभयो, आफ्नो स्वैच्छिक अवकाश लिनुभयो। उहाँ अनुसन्धानमा विशेष रुचि लिनुहुन्छ। उहाँकी भान्जी प्रभा घिमिरे, अनि भान्जी ज्वाइँ प्रमोद घिमिरे, छोरी प्रशंसा, छोराको नाम चाहिँ नि पनि त्यस्तै प्रबाटै छ कि जस्तो लाग्छ, बिर्सेँ अहिले। उहाँहरूसँग पनि हामी धेरै सत्सङ्ग गऱ्यौँ, उहाँको घरमा पनि गयौँ गत वर्ष। र अहिले पनि हिजोकै कुरा हो, उहाँको घरमा पनि हामी गएर बोलाउनु भएको थियो, त्यहाँ गएर बस्यौँ, एकछिन सत्सङ्ग गरेर, के अरे भलाकुसारी गरेर आयौँ। र त्यसपछि अब यतापट्टि डाक्टर जगदीश ज्ञवाली म्याथमेटिक्समा पिएचडी गर्नुभयो, इन्जिनियरिङ क्याम्पसमा पर्मानेन्ट लेक्चरर, अनि यहाँ स्कलरसिपमा आएर म्याथमेटिक्समा विद्यावारिधि गर्नुभएको छ। उहाँको ग्रेजुएसन हुन बाँकी छ। उहाँहरूसँग पनि सत्सङ्ग भयो, उहाँ आउने जाने भइरहेको छ। हामी एक दिन उहाँ कहाँ पनि गयौँ, त्यहाँ चाहिँ हामीलाई निमन्त्रणा गर्नुभयो र गयौँ, बस्यौँ। अनि त्यसपछि अर्को प्रकृति, डाक्टर प्रकृति भन्ने हुनुहुन्छ एकजना मेडिकल डाक्टर, उहाँ एमडी गर्दै हुनुहुन्छ, कार्यरत हुनुहुन्छ, यहीँ सेवारत हुनुहुन्छ। उहाँका श्रीमान पिएचडी गर्दै हुनुहुन्छ। उहाँहरू पनि यहाँ आउनुभयो, उहाँहरूसँग पनि चिनजान भयो। अर्का फेरि एकजना डाक्टर साहब पिएचडी गरेको पौफ न्यौपाने भन्ने उहाँहरूको परिवार पनि आउनुभयो, उहाँहरूसँग पनि चिनजान भयो। यसरी हामी पटक पटक यहाँ बसेका इष्टमित्रसँग भेटघाट भइरहने हुँदा हामीलाई नियास्रो पनि लागेको छैन। एक त हामी सानी छोरी ज्वाइँलाई नाति जन्मेको, बाबु जन्मेको नातिलाई भेट्न भनेर आयौँ र छोरा बुहारीका हामी जान पाएका छैनौँ। जर्जिया पछि जाने हो। केही समय अब यहाँ धेरै लामो बस्ती त छ, बसाइ त छैन, 5 महिना जति बसिन्छ के अरे, 6 महिनाभित्र अमेरिका छोड्नुपर्छ। र यहाँको अहिलेको लगभगको बसाइ पनि बडो आनन्दमय भइरहेको छ। र यही क्रममा रामचरित मानस पढ्ने सौभाग्य पनि मैले पाएको छु। र हाम्रो चाहिँ नि विनय देवकोटाज्यू कहाँ पुरुषोत्तम मासको अब पूजा र को कार्यक्रम रहेछ, त्यहाँ हामीलाई बोलाउनु भएको थियो, हामी गयौँ। मेघनाथ पराजुली सर, सुरेन्द्र गौतम, विभा गौतम, शर्मिला म्याडम आउनुभएको थियो उहाँहरू। अनि उहाँहरूसँग प्रभाजी पनि आउनुभएको थियो। प्रभा घिमिरेज्यूलाई म भान्जी भन्छु, साथीको भाइको भाइको भान्जी भएको हुनाले मेरो पनि भान्जी भनेर म रेस्पेक्ट गर्छु। उहाँहरूले पनि हामीलाई रेस्पेक्ट गर्नुहुन्छ, मामा भनेर सम्बोधन गर्नुहुन्छ। उहाँको पनि सुसंस्कृत परिवार रहेछ। र हामी यसरी अर्की ललिता कोकिल कण्ठले जस्तै भजन कीर्तन गाउने, भजन गाउने, उहाँ पनि वैष्णव समुदायको। र फेरि यहाँ चाहिँ नि प्रोफेसर मेघनाथ पराजुली र सुरेन्द्र गौतमज्यूको परिवार रामानन्दी सम्प्रदायका हुनुहुँदो रहेछ। हिमालय सिद्ध बाबाबाट उहाँहरूले चाहिँ नि दीक्षा लिनुभएको रहेछ। बडा आनन्द लाग्यो। त्यो एउटा चाहिँ नि पत्रिका पनि मैले चाहिँ अहिले हेर्ने मौका पाएको छु। यहाँ हात परेको छ सानी छोरीका, हेर्छु भनेको छु। र अब एउटा महत्त्वपूर्ण कुरा, यो धेरै वर्ष अगाडि पहाडमा बस्दाखेरि विद्यालयमा बिदा हुँदा घर दौडेर आउँथेँ म हरेक शुक्रबार, हरेक हप्तामा। त्यसपछि शुक्रबार घर आयो, कहिले शुक्रबारकै दिन बेलुकी, नत्र शनिबारको दिन बेलुकी, खास गरिकन शुक्रबारको दिन बेलुकी, शनिबार दिन दिउँसो पनि यस्तै बेलुकी पख तल माथिका हजुरबा हजुरआमाहरू, ठुलोबा ठुलीआमाहरू, चिसापानी हजुरआमा, धुरुकटे हजुरआमा तल्लाबारी, अनि बाटोमुनि ठुलोबा, यस्तै अब केही व्यक्तिहरू आउनुहुन्थ्यो र मलाई ल बाबु महाभारत भन्, अथवा रामायण महाभारत यस्तै सुना भन्नुहुन्थ्यो र मैले सुनाउने गर्थेँ। महाभारत नेपाली टिकाको थियो, त्यो पनि पढ्ने गर्थेँ। फेरि कृष्ण चरित्र पनि थियो, त्यो पनि पढ्ने गरिन्थ्यो। कहिले कहिले चाहिँ नि त्यो रामचरित मानसको पुस्तक थियो पिताजीले ल्याउनु भएको, त्यो चाहिँ मलाई असाध्यै मन पर्दथ्यो, पिताजीले पनि पढ्नुहुन्थ्यो। त्यसका चौपाई दोहाहरू छन्द अति राम्रो भए, प्रगट कृपाला दीन दयाला कौशल्या हितकारी, त्यो मैले त्यतिखेर विद्यालयमा पढाउने बेलामा राजा रुन्खा भन्ने ठाउँमा मैले पढाउँथेँ, त्यतिखेर त्यो याद पनि गरेका थिएँ, स्तुति वन्दना अहिले पनि याद छ। र भागवत कुञ्ज पढ्थेँ कहिले, यसरी सुनाउने गर्थेँ। त्यो रामचरित मानस सबै पढेर मैले त्यहाँ सकेको थिएँ, सुनाएको पनि थिएँ बाआमाहरूलाई, मान्यजनहरूलाई। त्यसपछि दोहाहरू त मलाई केही त आउँथे, तर निरन्तर फेरि हेर्ने भन्दा भन्दै त्यो सम्पूर्ण ग्रन्थ हेर्ने क्रम चल्न सकेन। भागवततिर बढी कन्सन्ट्रेसन भयो र रामायणतिर अलिक कम भयो। अध्यात्म रामायण त मैले पढेँ सबै, युट्युबमा अपलोड पनि गरेको छु। रामायण कुञ्ज पनि पढेँ, गीता कुञ्ज पनि अपलोड गरेँ युट्युबमा, भागवत कुञ्ज पनि धेरैपल्ट अपलोड गरेँ, भागवतको कथासार पनि अपलोड गरेको छु सुखसुधाबाट पनि। मेरो केही समय अगाडि प्रकाशित पुराण चूडामणिबाट पनि त्यो कथासारबाट पनि प्रस्तुत गरेको छु। भागवत 40औँपल्ट चलिरहेको छ। अब अमेरिका आउँदाखेरि पनि भागवत पढिन्छ, केही आवृत्ति गरेर गइन्छ। यहाँ लबकमा पनि एक आवृत्ति गत साल सकेको हो। र यो रामायण जुन रामचरित मानस हो, वाल्मीकि रामायण निकै ठुलो छ, त्यो पढ्ने मौका पाएको छैन। यो रामायण के अरे रामचरित मानस जुन अवधि भाषामा लेखिएको छ, महाकवि तुलसीदासले लेख्नुभएको छ, रामका परम भक्त, राम भक्त पनि कृष्ण भक्त पनि, यस्ता महाकवि व्यक्तित्व, उहाँले लेख्नुभएको रामचरित मानस सम्पूर्ण पढ्ने क्रम, सम्पूर्ण पढेर सिद्ध्याउने क्रम धेरै वर्षसम्म त्यो चल्न सकेन। किन हो किन भागवततिर लागि बढी, त्यो पनि अति नै महत्त्वपूर्ण छ, नमानेको पनि होइन। तर यसपल्ट लबकमा मित्रहरूको, बन्धुहरूको, नेपाली बन्धुबान्धवहरूको, विद्वानहरूको सङ्गतले गर्दा त्यो पुरुषोत्तम मासमा रामचरितमानस पढेर सक्ने उहाँहरूले प्लान योजना बनाउनु भएको रहेछ। एक दिन सुन्दरकाण्डको, एक दिन कुन सुन्दर हो कि किष्किन्धा काण्ड, कुनै एउटा काण्ड लक्ष्मी अधिकारीजी विनय देवकोटाजीको घरमा हामीले त्यो मौका पायौँ। त्यसपछि मलाई फेरि थप प्रेरणा भयो र मैले आफूले पनि इन्टरनेटबाट खोजेर डाउनलोड गरेर राखेको छु रामचरितमानस, र त्यसलाई केही पढेर र सुने, पढेर मनन गरेँ। त्यसपछि फेरि रमेश भाइ ओझाज्यूको प्रस्तुति पनि पढि सुनियो। अरूको एक चाहिँ एउटा विश्राम चाहिँ नि बिहारकी नानी छन् एउटी, तिनको मुखबाट पनि सङ्गीतसहित सङ्गीतमय शैलीमा सुनियो। मैथिली ठाकुर नाम आयो, मैथिली ठाकुर, उनका परिवार दाजुभाइ आमा बुवा भएर त्यहाँ मजाले भजन कीर्तन गरेको देख्छु। मैथिलीले लिड गरेकी, ती मैथिली त अहिले सांसद पनि भएकी छन्। त्यो सुने, त्यो सबै मिलाएर सुनेको। अलि पछि फेरि एकजना सज्जनको नाम त खै त्यहाँ उल्लेख गरेको देखिनँ। अत्यन्त सुन्दर सङ्गीतमा पढेको सङ्गीतमय सुन्ने मौका पाइयो र एक आवृत्ति सम्पूर्ण मूल पाठ सुनेर सकेँ। त्यसपछि सुरेन्द्रजीको परिवार अत्यन्त राम्रो, त्यसमा अति नै भक्तिभाव भएको, उहाँहरू पनि रामानन्दी परिवारका हुनुहुन्छ, मतलब दीक्षा लिएको हिसाबले रामानन्दी परिवार, अन्त गौतम समुदायको हो उहाँ। अनि त्यसपछि उहाँको परिवारमा विभाजीले, डाक्टर विभा गौतमजीले यति राम्रो लय मिलाएर पढ्न अभ्यास गर्नुभएको रहेछ, उहाँलाई भगवान्को वरदान पनि प्राप्त भएको रहेछ भन्ने मैले ठाने। त्यो चाहिँ नि पढेको सुन्दा मलाई पनि अत्यन्त अति म प्रभावित भएँ, मलाई प्रेरणा मिल्यो। त्यसपछि उहाँहरूकै घरमा एक दिन हामी गयौँ र उहाँहरूले अब त्यो मेरो केही भिडियो पनि बनाउनु भयो र एउटा मेरो जीवन वृत्त सम्बन्धी, अनुभव सम्बन्धी भिडियो बनाउनु भयो।
साक्षात्कार गऱ्यौँ, अन्तर्क्रिया भयो। त्यसपछि अर्को अध्यात्म चिन्तन सम्बन्धी साक्षात्कार भयो र त्यसपछि भागवतमा भएका मालिनी छन्दका पद्यहरू प्रस्तुत गर्ने उहाँको अनुरोधमा मैले गरेँ। त्यो व्यवस्था उहाँले गर्नुभयो। त्यो अत्यन्त सबैलाई मनपर्ने खालको पनि भएछ। पछि राख्दाखेरि, मिडियामा राख्दाखेरि त्यो पनि मैले सौभाग्य प्राप्त गरेँ। र त्यसपछि मलाई के फेरि उहाँहरूकै प्रेरणाले, सबैको प्रेरणाले गर्दा मैले फेरि रामचरित मानस एकचोटि पुस्तक पनि हेर्नु पर्यो भन्ने मलाई मनमा आयो। तर मसँग त पुस्तक त छैन, यहाँ छोरी कहाँ पनि भागवतका पुस्तक त छन्, गीता प्रेसको मैले लिएर आएको छु, तर रामचरित मानसको पुस्तक त थिएन। त्यसैले अब कहाँ कसरी के गर्ने भन्दा सम्झेँ, अब सुरेन्द्र गौतमजीकै घरमा चाहिँ होला भन्ने सम्झेर उहाँसँग अनुरोध गरेको। उहाँले आज बिहान यही 10 बजेको आसपासमा उहाँले चाहिँ नि रामचरित मानसको, श्री रामचरित मानसको पुस्तक गोस्वामी तुलसीदास विरचित यो ल्याउनुभयो। हनुमान प्रसाद पोद्दारज्यूले टीका लेख्नुभएको यो पुस्तक ल्याउनुभयो र बिहान मलाई दिनुभयो। र यो पुस्तकको अगाडिको कभरको यस्तो छ र यो पछाडि यस्तो छ, गीता प्रेस गोरखपुरबाट निस्केको। अनि त्यति मात्रै होइन, पढ्नलाई सजिलो होस् भनेर उहाँले चाहिँ नि यो पुस्तक राख्ने यो पनि बेठानसहित यो आडा पनि, हामी आडा भन्छौँ गाउँघरमा, हामीले पहिलेदेखि नै आडा भन्ने गरेको। बनारसबाट यस्तो हाम्रो पिताजीले लिएर आउनुहुन्थ्यो, अब काठमाडौँमा पनि यो पाइन्छ, अहिले पाइन थालेको छ। यो चाहिँ पनि ल्याइदिनु भएको रहेछमा राखेर पढ्न सजिलो हुन्छ भनेर उहाँहरूलाई म सुरेन्द्र गौतमज्यू र उहाँको धर्मपत्नी विभा गौतमज्यू, उहाँहरूलाई म हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। र मैले यो सस्वर वाचन गर्ने मौका पाएँ यो रामचरित मानस केही दिन। उहाँहरू धन्यवादका पात्र हुनुहुन्छ। र अब यहाँ यो रामचरित मानसमा निवेदन भनेर लेखेको छ प्रकाशकको तर्फबाट। श्रीहरि, अब यो जस्ताको तस्तै पढौँ है त, यो चाहिँ नि हिन्दी भाषामा छ। श्री रामचरित मानस का स्थान हिंदी साहित्य में ही नहीं, जगत के साहित्य में निराला है। इसके जोड़ का ऐसा ही सर्वांग सुंदर उत्तम काव्य के लक्षणों से युक्त, साहित्य के सभी रसों का आस्वादन कराने वाला, काव्य कला की दृष्टि से भी सर्वोच्च कोटि का तथा आदर्श गार्हस्थ्य जीवन, आदर्श राजधर्म, आदर्श पारिवारिक जीवन, आदर्श पातिव्रत धर्म, आदर्श भ्रातृधर्म के साथ साथ सर्वोच्च भक्ति, ज्ञान, त्याग, वैराग्य तथा सदाचार की शिक्षा देने वाला, स्त्री पुरुष, बालक, वृद्ध और युवा सबके लिए समान उपयोगी एवं सर्वोपरि गुण सगुण साकार भगवान की आदर्श मानव लीला तथा उनके गुण प्रभाव, रहस्य तथा प्रेम के गहन तत्व को अत्यंत सरल, रोचक एवं ओजस्वी शब्दों में व्यक्त करने वाला कोई दूसरा ग्रंथ हिंदी भाषा में ही नहीं, कदाचित संसार की किसी भाषा में आज तक नहीं लिखा गया। यही कारण है कि जितने चाव से गरीब, अमीर, शिक्षित, अशिक्षित, गृहस्थ, सन्यासी, स्त्री, पुरुष, बालक, वृद्ध सभी श्रेणी के लोग इस ग्रंथ रत्न को पढ़ते हैं, उतने चाव से और किसी ग्रंथ को नहीं पढ़ते तथा भक्ति, ज्ञान, नीति, सदाचार का जितना प्रचार जनता में इस ग्रंथ से हुआ है, उतना कदाचित और किसी ग्रंथ से नहीं हुआ। जिस ग्रंथ का जगत में इतना मान हो, उसके अनेकों संस्करणों का छपना तथा उस पर अनेकों टीकाओं का लिखा जाना स्वाभाविक ही है। इस नियम के अनुसार श्री रामचरित मानस के भी आज तक सैकड़ों संस्करण छप चुके हैं। इस पर सैकड़ों ही टीकाएं लिखी जा चुकी हैं। हमारे गीता पुस्तकालय में रामायण संबंधी सैकड़ों ग्रंथ भिन्न भिन्न भाषाओं के आ चुके हैं। अब तक अनुमानतः इसकी लाखों प्रतियां छप चुकी होंगी। आए दिन इसका एक न एक नयाँ संस्करण देखने को मिलता है और उसमें अन्य संस्करणों की अपेक्षा कोई न कोई विशेषता अवश्य रहती है। इसके पाठ के संबंध में भी रामायणी विद्वानों में बहुत मतभेद है। यहाँ तक कि कई स्थलों में तो प्रत्येक चौपाई में एक न एक पाठभेद भिन्न भिन्न संस्करणों में मिलता है। जितने पाठभेद इस ग्रंथ के मिलते हैं, उतने कदाचित और किसी प्राचीन ग्रंथ के नहीं मिलते। इससे भी इसकी सर्वोपरि लोकप्रियता सिद्ध होती है।
इसके अतिरिक्त रामचरितमानस एक आशीर्वादात्मक ग्रंथ है। इसके प्रत्येक पद्य को श्रद्धालु लोग मंत्रवत आदर देते हैं और इसके पाठ से लौकिक एवं पारमार्थिक अनेक कार्य सिद्ध करते हैं। यही नहीं, इसका श्रद्धापूर्वक पाठ करने तथा इसमें आए हुए उपदेशों का विचारपूर्वक मनन करने एवं उनके अनुसार आचरण करने से तथा इसमें वर्णित भगवान की मधुर लीलाओं का चिंतन एवं कीर्तन करने से मोक्ष रूप परम पुरुषार्थ एवं उससे भी बढ़कर भगवत प्रेम की प्राप्ति आसानी से की जा सकती है। क्यों न हो, जिस ग्रंथ की रचना गोस्वामी तुलसीदास जी जैसे अनन्य भगवत भक्त के द्वारा, जिन्होंने भगवान श्री सीताराम जी की कृपा से उनकी दिव्य लीलाओं का प्रत्यक्ष अनुभव करके यथार्थ रूप में वर्णन किया है, साक्षात भगवान श्री गौरी शंकर जी की आज्ञा से हुई तथा जिस पर उन्हीं भगवान ने सत्यम शिवम सुंदरम लिखकर अपने हाथ से सही की, उसका इस प्रकार का अलौकिक प्रभाव कोई आश्चर्य की बात नहीं है। ऐसी दशा में इस अलौकिक ग्रंथ का जितना भी प्रचार किया जाएगा, जितना अधिक पठन पाठन एवं मनन अनुशीलन होगा, उतना ही जगत का मंगल होगा, इसमें तनिक भी संदेह नहीं है। वर्तमान समय में तो जब सर्वत्र हाहाकार मचा हुआ है, सारा संसार दुख एवं अशांति की भीषण ज्वाला से जल रहा है, जगत के कोने कोने में मारकाट मची हुई है और प्रतिदिन हजारों मनुष्यों का संहार हो रहा है, करोड़ों अरबों की संपत्ति एक दूसरे के विनाश के लिए खर्च की जा रही है, विज्ञान की सारी शक्ति पृथ्वी को श्मशान के रूप में परिणत करने में लगी हुई है, संसार के बड़े से बड़े मस्तिष्क संहार के नए नए साधनों को ढूंढ निकालने में व्यस्त हैं। जगत में सुख शांति एवं प्रेम का प्रसार करने तथा भगवत कृपा का जीवन में अनुभव करने के लिए रामचरितमानस का पाठ एवं अनुशीलन परम आवश्यक है। इसी दृष्टि से गीता की भांति मानस के भी कई छोटे बड़े यथासाध्य शुद्ध प्रामाणिक सस्ते सचित्र एवं सटीक संस्करण निकालने का आयोजन गीता प्रेस के द्वारा किया जा रहा है। इस संस्करण में दोहे चौपाइयों का अर्थ वही है जो मानसांक में था। पाठ एवं अर्थ की भूलों के लिए हम अपने विज्ञ पाठक महानुभावों से क्षमा प्रार्थना करते हैं और भगवान की वस्तु विनम्र भाव से भगवान की सेवा में अर्पण करते हैं। विनीत प्रकाशक। इस तरह से निवेदन प्रस्तुत किया गया है। श्री हरि श्री रामचरितमानस की विषय सूची। अब विषय सूची पढौँ। विषय पृष्ठ संख्या यसरी दिएको छ। 1 नवान्न पारायण की विश्राम स्थान पृष्ठ 8, 2 मास पारायण की विश्राम स्थान पृष्ठ 8, 3 गोस्वामी तुलसीदास जी की संक्षिप्त जीवनी पृष्ठ 9, 4 श्री रामशाला का प्रश्नावली पृष्ठ 12, 5 पारायण विधि पृष्ठ 15। अब बालकाण्ड मंगलाचरण पृष्ठ 17, गुरुवन्दना पृष्ठ 18, ब्राह्मण सन्त वन्दना पृष्ठ 19, खल वन्दना पृष्ठ 22, सन्त असन्त वन्दना पृष्ठ 23, राम रूप से जीव मात्र की वन्दना पृष्ठ 26, तुलसीदास जी की दीनता और राम भक्तिमयी कविता की महिमा पृष्ठ 26, कवि वन्दना पृष्ठ 32, वाल्मीकि वेद ब्रह्मा देवता शिव पार्वती आदि की वन्दना पृष्ठ 32। पृष्ठ 32, श्री सीताराम धाम परिकर वन्दना पृष्ठ 35, श्री नाम वन्दना और नाम महिमा 37, श्री राम गुण और श्री रामचरित की महिमा 43, मानस निर्माण की तिथि 50, मानस का रूपक और महात्म्य 51, याज्ञवल्क्य भरद्वाज संवाद तथा प्रयाग महात्म्य 58, सती का भ्रम, श्री राम जी का ऐश्वर्य और सती का खेद 62, शिवजी द्वारा सती का त्याग, शिवजी की समाधि 67, सती का दक्ष यज्ञ में जाना 71, पति के अपमान से दुखी होकर सती का योगाग्नि से जल जाना, दक्ष यज्ञ विध्वंस 72, पार्वती का जन्म और तपस्या 72, श्री राम जी का शिवजी से विवाह के लिए अनुरोध 80, सप्तर्षियों की परीक्षा में पार्वती जी का महत्व 81, कामदेव का देव कार्य के लिए जाना और भस्म होना 84, रति को वरदान 88, देवताओं का शिवजी से ब्याह के लिए प्रार्थना करना, सप्तर्षियों का पार्वती के पास जाना 88, शिवजी के विचित्र बारात और विवाह की तैयारी 90, शिवजी का विवाह 99, शिव पार्वती संवाद 103, अवतार के हेतु 113, नारद का अभिमान और माया का प्रभाव 117, विश्वमोहिनी का स्वयंवर, शिवगणों को तथा भगवान को शाप और नारद का मोहभंग 119, मनु शतरूपा तप एवं वरदान 127, प्रताप भानु की कथा 134, रावण आदि का जन्म, तपस्या और उनका ऐश्वर्य तथा अत्याचार पृष्ठ 149, पृथ्वी और देवता जी की करुण पुकार 155, भगवान का वरदान 157, राजा दशरथ का पुत्रेष्टि यज्ञ, रानियों का गर्भवती होना 159, श्री भगवान का प्राकट्य और बाल लीला का आनंद 160, विश्वामित्र का राजा दशरथ से राम लक्ष्मण को मांगना 172, विश्वामित्र यज्ञ की रक्षा 173, अहल्या उद्धार 174, श्री राम लक्ष्मण सहित विश्वामित्र का जनकपुर में प्रवेश 176, श्री राम लक्ष्मण को देखकर जनक जी की प्रेम मुग्धता 178, श्री राम लक्ष्मण का जनकपुर निरीक्षण 180, पुष्पवाटिका निरीक्षण, सीता जी का प्रथम दर्शन, श्री श्री सीताराम जी का परस्पर दर्शन 186, श्री सीता जी का पार्वती पूजन एवं वरदान प्राप्ति तथा राम लक्ष्मण संवाद 191, श्री राम लक्ष्मण सहित विश्वामित्र का यज्ञशाला में प्रवेश 195, श्री सीता जी का यज्ञशाला में प्रवेश 200, बंदीजनों द्वारा जनक प्रतिज्ञा की घोषणा 202, राजाओं से धनुष न उठना, जनक की निराशाजनक वाणी 203, श्री लक्ष्मण जी का क्रोध 204, धनुष भंग 210, जयमाल पहनाना 212, श्री राम लक्ष्मण और परशुराम संवाद 216, दशरथ जी के पास जनक जी का दूत भेजना, अयोध्या से भारत का प्रस्थान 226, बारात का जनकपुर में जाना आना और स्वागत आदि 238, श्री सीताराम विवाह 252, बारात का अयोध्या लौटना और अयोध्या में आनंद 270, श्री रामचरित सुनने गाने की महिमा 282। 282। यसरी बालकाण्डको विषय सूचीसम्म यस खण्डमा पुग्यौँ। अब अर्को खण्डमा अगाडिको विषयवस्तु प्रस्तुत गरिनेछ। जय जय श्री सीताराम, जय जय श्री राधेश्याम, जय गौरीशङ्कर भगवान।